भोमिट रोक्ने औषधि भनेर मलाई बेहोस हुने औषधि खुवाएर मलाई चितवन पुऱ्यायो।
दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ।
रेप भन्नुभएको छ।
तपाई सम्पूर्णले चाहे जस्तो र खोजे जस्तो भिडियो सामग्री आज हामीले उपलब्ध गराएका छौँ, पुरा हेर्ने प्रयास गर्नुहोला। यतिखेरको समयमा वीर अस्पतालको आइसियुबाट छुटेपछि शर्मिला वाइबाले सामाजिक सञ्जालमा मचाइन् धुम। यसै विषयलाई लिएर आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विष सेवन कसले गरायो र अविवाहित महिलाको रुममा सुतेको बेलामा ढोका कसले घचघचायो, औषधि भनेर विष कसले पिलायो, सबै कुराको नालीबेली स्पष्ट पारेकी छन् शर्मिला वाइबाले। यसै विषयलाई लिएर हामीले उहाँसँग प्रत्यक्ष कुराकानी गर्ने मौका पाएका थियौँ र अब सुन्नुहोस् उहाँको भिडियो क्लिप्सबाटै।
भोमिट रोक्ने औषधि भनेर मलाई बेहोस हुने औषधि खुवाएर मलाई चितवन पुऱ्यायो। रेप भन्नुभएको छ। Thank you उहाँलाई पनि विशेष गरी।
तपाईहरूले सुनिसक्नुभयो, आजको जानकारी अत्यन्तै महत्त्वपूर्ण छ। यो भिडियोलाई जति सक्नुहुन्छ 3 करोड जनताहरूसम्म फैलाउने काम गर्नुहोस्, किनकि आउँदो समयमा कुनै नारीमाथि यस्तो षड्यन्त्र नहोस्। नेपालकै चर्चित मानिएका पत्रकार ऋषि धमलाले एउटा अविवाहित नारीमाथि यस्तो समत व्यवहार गर्नु के ठिक मानिन्छ त? उत्तर दिनुहोस् कमेन्टमा। सम्पूर्ण दिदीबहिनीहरूलाई इन्टरभ्यू लिएर सिधा कुरा जनतासँग गर्नुहोस् भनेर बाहिर स्पष्ट पार्ने, तर भित्र भित्र मुखमा राम राम गर्ने यस्तो नियत भएका पत्रकार रहेछन्। अविवाहित महिला एक्लै रुममा सुतेको बेला अपरिचित व्यक्ति पठाएर ढोका घचघचाएर औषधि भनेर विष पिलाएकोसम्म खुलासा गरेकी छन् शर्मिला वाइबाले। अनि बेहोस गरेर रातारात चितवनसम्म पुर्याएको स्पष्ट पारेकी छन्। मार्नेसम्म धम्की दिएको ऋषि धमला र उनकी पत्नी एलिजा गौतमले पनि भनेकी छन्। शर्मिला वाइबाले स्पष्ट पारेकी छन्, कहिल्यै इन्डियाबाट मोदीलाई फोन गरेर गुन्डा पठाएर मलाई मार्नेसम्म धम्की दिएको पनि स्पष्ट पारेकी छन्। भने अर्कोतिर आफ्नै घरमा श्रीमती छँदा छँदै बाहिर बाहिर स्वार्थको लागि लाग्ने र स्वार्थ लुटिसकेपछि फोन पनि नगर्ने र वास्ता पनि नगर्ने समेत बताएकी छन्।
दुनियाँभरि लास्टमा उसको इच्छा पुरा भएपछि उसलाई फोन नगर्ने, उसलाई वास्ता नगर्ने।
सुनिसक्नुभयो तपाईँले। यस्तो सबै कुराहरू गरिसकेपछि अन्तमा मलाई विष पिलाएर षड्यन्त्र गरेर मार्नेसम्म, ज्यान लिनेसम्म यो षड्यन्त्र गरेको कुरा पनि उनले स्पष्ट पारेकी छन्। तपाईँले सम्पूर्ण जानकारी पाइसक्नुभयो। धन्यवाद। फेरि नेक्स्ट भिडियोमा।